साथीहरू, आज चाहिँ हामी यो सरर हावा चल्ने डाँडामा छौँ। यो डाँडाको नाम भनेर मैले पर्छ जस्तो लाग्दैन, किनकि तपाईँहरू धेरै जसोले चाहिँ घुमिसक्नु भएको छ। यसको चाहिँ यो भीमसेन मन्दिर, रामेछाप जिल्ला मन्थली नगरपालिका वडा नम्बर 8 चिसापानी स्थित यो भीमसेन मन्दिरमा छु। यो मलाई त त्यस्तो धेरै खासै थाहा चाहिँ छैन, यो 3-4 चोटि चाहिँ आएको छु। अब यहाँ यो मन्दिरको बारेमा जान्ने, यो ठाउँको बारेमा जान्ने, कहाँबाट आउनुपर्छ यो ठाउँमा भनेर सम्पूर्ण जानकारी दिने एकजना सर हुनुहुन्छ। खासमा चाहिँ सरले चाहिँ यो मन्दिरको बारेमा डिटेलमा जानकारी दिनुहुनेछ।
यस भीमेश्वर मन्दिरको बारेमा भनिरहनु पर्दा विक्रम सम्वत 1942 सालमा चाहिँ यस मन्दिर निर्माण भएको। त्योभन्दा अगाडि कहिलेदेखि चाहिँ यहाँ थान उत्पादन भएको भनेको यकिन चाहिँ अझ थाहा छैन। र त्यो बेलामा चाहिँ यहाँ दाउरा काट्न आउँदाखेरि चाहिँ दाउराको सतीवीरको ठुटो भनेर बनचोरीले हान्दाखेरि त्यसबाट चाहिँ रगत निस्केको र सपनामा पनि यो म भीमसेन मन्दिर हो, म भीमसेन हो भनिसकेपछि त्यहाँदेखि चाहिँ यहाँ चाहिँ पूजाआजा हुँदै आएको र पछि निर्माण 1942 सालपछि चाहिँ निर्माण भीमसेन मन्दिर निर्माण भइसकेपछि चाहिँ नियमित रूपमा पूजा हुँदै आएको छ। र त्यसको संरक्षण चाहिँ यही चिसापानीवासी का सात भाइ खलकहरूले गर्दै आएको छ। हाल पनि तिनै सात भाइबाट हुँदै आएको छ। र यस मन्दिरलाई संरक्षण गर्ने काम जसले गरेको भए पनि मन्दिर निर्माणमा चाहिँ पुरातात्विक विभागबाट चाहिँ पटक पटक यस मन्दिरमा चाहिँ बजेट निकासा भएर अहिलेको यो नयाँ संरचनामा चाहिँ डिजाइन सबै पुरानै भए पनि नयाँ संरचनामा चाहिँ पुरातात्विक विभागको बजेटबाट भइरहेको छ। र यसमा चाहिँ मन्दिरलाई निरन्तरता दिनको लागि चाहिँ मन्दिरको नाममा गुठी बनाई गुठीमा जग्गाहरू पनि प्रशस्त मात्रामा छ। लगभग 14 रोपनी जति खेत पाखा बारीहरू प्रशस्त छन्। र यो मन्दिरलाई अहिले पूजा गर्नको लागि छुट्टै व्यक्ति, लिपपोत गर्नको सरसफाइ गर्नको लागि छुट्टै व्यक्ति, अनि भेटीहरूको के अरे अक्षताहरूको लागि छुट्टै जग्गाहरू दिएर विभिन्न संरचना बनाई यो मन्दिर सञ्चालनमा आइरहेको छ। यो सिंह हो, भीमसेन मन्दिर अगाडि सिंह छ,
हजुर, एउटा ढुङ्गामा रहेछ भने यो चाहिँ तलदेखि माथिसम्म।
एउटै ढुङ्गामा छ यो चाहिँ
पहिला पनि यस्तै यो थियो कि अथवा हामीले कहीँबाट ल्याएको हो चाहिँ?
यो पछि अलिक काटे, यो अझ पहिला निकै अग्लो थियो, यो पछि अलिकति काटेर होचो बनाएको छ, यो गाडिएर अलिक होचो भएको छ।
हजुर, ए तल पनि गाडिया छ यो अन्त हजुर हजुर।
पहिला हामीले यसरी सोद्धा भेट्दैन थियो, यो अग्लो थियो, अहिले चाहिँ भेटिने भएको छ, अलिक छोटो भएको छ।
ए यहाँको मुख्य मन्दिर चाहिँ यही हो भने त, हाम्रो मेन मन्दिर चाहिँ जसलाई मान्छौँ क्यारे होइन?
मुख्य मन्दिर चाहिँ यही हो।
हजुर, पूजाआजा गर्ने ठाउँ यही हो।
हजुर,
यो हाम्रो के हो यो देउता? पाँच भाइ, ए पाँच पाण्डव।
मुख्य भीमसेन पाँच भाइ पाँच पाण्डव हो।
हजुर,
मुख्य भीमसेन बिचको हो यो यतापट्टिको, त्यसपछि द्रौपदी छेउमा छ, अनि पाँच पाण्डव भीमसेनहरू छन्
ए बिचको हजुर, छेउमा पोल। हजुर,
यो मन्दिरमा।
यो हाम्रो मन्दिर चाहिँ यो पहिलाको स्ट्रक्चरभन्दा हामीले यसले भत्काएर चाहिँ नयाँ स्ट्रक्चर त बनाएको होला कि के भएको छ?
डिजाइन सबै पहिल्यैको, खालि यो इँटाहरू र यो काठहरू मात्रै नयाँ हुन्।
हजुर,
डिजाइन चाहिँ सबै पहिला जस्तो छ, त्यसै नक्साङ्कन सबै पहिलाकै हो।
त्यस्तै छ। हजुर, यो मन्दिरको यो घन्टी छ नि, यो के हाम्रो पहिलाको कि घन्टी पछिको
यो घन्टी चाहिँ अलिक पछि स्थापना गरेको हो। पहिलाको चाहिँ त्यो बिग्रेर बनाउन लगेको थियो, अब बनाउन लगेको ठाउँमा यो कहाँ छ भन्ने कुरो चाहिँ छैन, हराएको चाहिँ छैन।
छैन कि हराएको त छैन? हराएको त छैन,
अब त्यो सुनिन्छ कता कता सुरक्षित ठाउँमै छ भन्ने सुनिन्छ होइन।
सुनिन्छ। हजुर, यतापट्टि हामी यतापट्टि देख्न सक्छौँ
यी सबै यो अब पछि भक्तजनहरूले चढाएका घन्टीहरू हुन्, यी सबै व्यक्तिगत रूपमा चढाएका घन्टीहरू हुन् सबै, वरिपरिका सबै।
घन्टीहरू हुन् होइन? हजुर, यो वरिपरिको व्यक्तिगत रूपमा चढाएका घन्टीहरू हुन्।
यी पालाहरू पनि व्यक्तिगत रूपमा चलाएका हुन्।
पाला माथिको।
हजुर, लाखबत्ती बाल्नको लागि राखिएका पालाहरू।
ए ल ठिक छ। हजुर, ल
यो मन्दिरभन्दा यतापट्टि चाहिँ यो पूर्वपट्टि चाहिँ एउटा अहिले अग्लो डाँडै थियो।
हजुर,
र पछि यहाँ ठाउँ नभएर अनि त्यो डाँडालाई काटेर अनि यतापट्टि ठाउँ फराकिलो बनाइएको हो।
काटेर बनाइएको हो।
उता अलिकति वाल उठाएर यताको माटो उता कटिङ गरेर अनि अलिक फराकिलो ठाउँ बनाएको हो पछि चाहिँ।
हजुर
र अनि त्यो मन्दिरभित्र एउटा धारा फिट गरेको छ, त्यो पनि एउटा व्यक्तिले मन्दिरको लागि सहयोग गरेर राखिदिनु भएको धारा हो, उहाँको सहयोग छ।
हजुर, बनाइदिनु भएको। हजुर,
अहिले पानीको महसुल चाहिँ यही मन्दिरबाट उठेको भेटीबाट चढाउने गरिएको छ भने धारा त्यहाँ जडान गर्ने काम चाहिँ एउटा व्यक्तिले सहयोग गरिदिनु भएको छ।
भेटीबाट
मान्छेहरू प्रशस्त मात्रा आएको देखिन्छ। पछिल्लो समयमा चाहिँ अहिले मन्थली छिमेकी जिल्लाहरूबाट पनि प्रशस्त मात्रामा यहाँ आउँछ। विशेष गरी शनिबार सोमबार चाहिँ अलि भक्तजनहरू आएको देखिन्छ।
शनिबार सोमबार
अनि यो मन्दिरमा आउने बाटो अहिले प्रदेश सरकारको सहयोगमा यो सिँढी बनाइएको छ।
तलबाट। हजुर,
त्यो सिँढीबाट पनि भक्तजनहरू मर्निङ वाक गर्दै मन्दिरमा दर्शन गर्न पनि आउनुहुन्छ र गाडीको यातायातबाट पनि आउनु बाटो छ।
हाम्रो मन्थलीबाट ठ्याक्कै कति किलोमिटर टाढा पर्छ यहाँ हाम्रो?
मन्थलीबाट ठ्याक्कै चाहिँ यहाँ 8 किलोमिटर पर्छ, 8 किलोमिटर।
8 किलोमिटर। बाइकमा 10-15 मिनटमा आइपुग्छ, 15 मिनटमा।
उकालो भएको हुनाले 15 मिनट जति लाग्छ होला।
बाटो लगभग पिच लगभग भइसकेको छ होइन?
पिच हुनु भइसक्न लागेको छ अब।
भइसकेको छ।
अलिकति बाँकी छ। र अहिले म यो मन्दिर तलै हाम्रो दायाँ बायाँ बगैँचा बनाइएको छ, जुन तपाईँले अहिले हेर्न पनि सक्नुहुन्छ।
हजुर। हजुर हजुर हजुर
सिँढी पनि ढुङ्गा बिछाएर राम्ररी बनाइएको छ।
हजुर,
बुढापाकाहरूलाई उकालो ओह्रालो गर्न सजिलो हुन्छ भनेर दायाँ बायाँ रेलिङ पनि राखिएको छ, पानीको व्यवस्था छ।
राखेको छ। हजुर
र यहाँ तल केही पिकनिक स्पट पनि छ, त्यहाँ हामी पिकनिक पनि खान सक्छौँ।
हजुर
पानीको व्यवस्था छ।
हजुर।
र सबैजनाले अब यहाँ मागेका कुराहरू
मागेको
जे वर मागिन्छ त्यो विश्वास पुरा हुन्छ भन्ने विश्वासका साथ भक्तजनहरू यहाँ भिडका भिड आएको पाइन्छ।
हुन्छ भने यो जात्रा चाडपर्वहरूमा कुनै बेला त्यो के छ, त्यस्तो केही छ कि छैन?
लगभग चाहिँ यहाँ नेवारी बस्ती बढी भएको हुनाले यो माघ एक महिनासम्म प्रत्येक दिन बिहान यहाँ आएर भजन कीर्तन गरेर अनि स्वस्थानी थाल्ने पूर्णिमाबाट सुरु भएर स्वस्थानीको अन्तिम दिनसम्म चाहिँ प्रत्येक दिन बिहान बिहान भजन गाउँदै आएर चाहिँ पूजाआजा गरिन्छ भने माघको स्वस्थानी पूर्णिमा साङ्गे गर्ने पूर्णिमा चाहिँ तल तामाकोशी नदीबाट 100 धारा बोकेर ल्याएर यो ठाउँमै आएर विसर्जन गर्ने चलन छ।
हजुर। साङ्गे। हजुर। ए हजुर
अनि त्यसपछि अब साउनमा भदौमा पर्छ गाई जात्रा, हिले जात्रा, त्यो बेलामा पनि यो मन्दिरकै वरिपरिबाट परिक्रमा गरेर अन्त्य गर्ने चलन छ।
हजुर। बलिको के छ?
बलि चाहिँ अब पहिला पहिला दसैँमा चाहिँ राँगो पनि बलि चढाइन्थ्यो र अधिकांश चाहिँ बोका र भाले चाहिँ बलि मन्दिरभित्र पहिला चाहिँ थियो।
हजुर। भित्रै मन्दिरभित्रै परिसरभित्रै के छ? हजुर।
अब अहिले चाहिँ यहाँ एकजना माताको जिउमा चाहिँ यो मन्दिरको थानभित्रै चाहिँ बलि नदिनु, अलिक फरक ठाउँमा दिनु भन्ने भएकोले अहिले कतिपयले चाहिँ बाहिर दिने गरेको छ।
माता। हजुर
बाहिर छुट्टै बलि दिने ठाउँ पनि बनाइएको छ।
हजुर।
अज्ञान व्यक्तिहरूलाई भित्रै दिँदा पनि खासै त्यस्तो केही फरक चाहिँ परेको छैन।
फरक चाहिँ पर्दैन।
अहिले प्रदेश सरकारको सहयोगमा चाहिँ यो मन्दिर वरिपरि रिङ रोड जस्तो भनौँ, पैदल यात्रा गर्न मिल्ने वरिपरि एउटा बाटो निर्माण हुँदैछ, जसले गर्दा हामी मन्दिर वरिपरि घुमेर मनोरञ्जन लिन सक्छौँ, अल्छीपनाहरू हटाउन सक्छौँ।
हजुर हजुर।
दिक्क लागेको बेलामा, बोरिङ भएको बेलामा यो चिसो हावा खाएर हामी अल्छीपनालाई हटाउन सक्छौँ।
हजुर।
रमाइलो देखिन्छ वरिपरि।
रमाइलो देखिन्छ।
मन्थली नगरपालिकाका प्राय सबै वडाहरू यहाँबाट देखिन्छ पनि, होइन।
देखिन्छ
मन्थली सदरमुकाम पनि देखिन्छ, बाउचुरा भीमसेन मन्दिर पनि, महादेव मन्दिर पनि देखिन्छ, चिसापानी गढी पनि देखिन्छ वरिपरि।
देखिन्छ, यहाँबाट देखिन्छ। हजुर। यो मन्दिरको अरू मन्दिरसम्मसँग कुनै त्यस्तो केही कनेक्सन छ कि छैन? जस्तो दोलखा भीमसेन छ, जस्तो हामी चिसापानीको भीमसेन छ, के कनेक्सन होला?
म कनेक्सन यो रजगाउँको भीमसेन मन्दिर, त्यसपछि चिसापानीको भीमसेन मन्दिर को चाहिँ कनेक्सन छ भन्ने चाहिँ हामी पुर्खाबाट सुन्नमा आएको छ।
रजगाउँको। हजुर छ। ए हजुर।
आज चाहिँ हामी यो चिसापानीको सानो गढी नै रहेछ, यो भीमसेन मन्दिरमा आएको छौँ। एकदम कस्तो रोमान्टिक लाग्यो क्या, मान्छेले बनाएको भन्न नि नपत्याउने, प्रकृतिले नि कस्तो बनाउँछ मोहडा भन्ने कुरो छक्क पर्नु छ। चारैतिर गहिरो छ, बिचमा टक्क डाँडामा एकदम अद्भुत कसरी बनेको होला देख्दा नि अचम्म लाग्ने भीमसेनको मन्दिरमा आस्थाको केन्द्र यो पञ्चपाण्डव मध्येको भीमसेनको मन्दिर। किंवदन्ती अनुसार पहिला परापूर्वकालमा यो सतीबेरको ठुटोमा दाउरा काट्नु पऱ्यो भन्दाखेरि बन्चराले हान्दा ब्लड आएको अरे, त्यहाँबाट भीमसेनको त्यो के हो भन्दाखेरि राति सपना भीमसेन भनेपछि भीमसेनको मन्दिर त्यहाँबाट देखिन्छ। यसो यता हेर्दाखेरि चाहिँ 1942मा स्थापित भएको देखिन्छ यो मन्दिर। यहाँ त्यहाँबाट सुरु भएको घन्टाहरूमा यसो काहीँ काहीँ शिलालेखहरूमा त्यो देखिन्छ। यो जे होस् अब झन्डै अब 1941-42 भनेपछि झन्डै अब 2 शताब्दीको छेउमा पुग्नु लाग्यो भनेपछि 100 शताब्दी पुरा गरेर अब 150 वर्ष भनेपछि यो मानव ऐतिहासिकै मान्नुपर्छ। हाम्रो 10-15 वर्षको लागि त ऐतिहासिक मानिन्छ भनेपछि यो त 150-200 वर्ष भइसक्यो भनेपछि यो ऐतिहासिक मान्नु पर्यो। कस्तो मनोरम। एकदम अर्को के रहेछ भन्दाखेरि यहाँको हावापानी सर तर कोसीबाट हेर्ने हावाहरू पानी यस्तो हेर्दाखेरि सर कस्तो देखिने, यो एकदम भयानक मौसम, आनन्द फिलिङै अर्को हुने, रोमान्टिक। यसो हेऱ्यो उता हेर्दा गाउँ देखिन्छ राम्रो, यता हेऱ्यो मन्थली बजार, एकदम मलाई उत्कृष्ट लाग्यो ठाउँ। घुम्ने क्रममा यो अब हामी कति हाम्रा ठाउँहरूका कहाँ पाखा गरिरहेका हुन्छौँ, नजिकै यस्तो ठाउँहरू रहेछन्, घुम्न आयौँ भने के रहेछ यसको महत्त्व बुझ्न सकिन्छ। यो माथि चिसापानी गढी छ, त्यो अब नेपाल अङ्ग्रेज युद्ध हुँदाखेरि यो चाहिँ गढी चाहिँ कस्तो रे भने यहाँबाट सेनाहरू छनौट गरेर अनि सिन्धुली गढीमा पठाउने ठाउँ रहेछ यो एउटा चिसापानी गढी यसको माथि छ। यहाँभन्दा तल यो भीमसेन मन्दिर, यो परापूर्वकालदेखि ऐतिहासिक ठाउँहरू, रमाइला ठाउँहरू रहेछन्। एकचोटि सबैले घुमौँ, यसको महत्त्व अनि थाहा हुन्छ।
र यो कुरा त्यस्तो यस्तो भइरहेछ खासमा। यो हामी घुम्न पनि आइरहेछ। यो भीमसेन मन्दिरमा 1942मा निर्माण भएको।
मन्दिर स्थापना
मन्दिर।
यो स्टेयर्सहरू चाहिँ हामी चढ्दै माथि जान सक्छौँ। 2-4 वर्षमा चाहिँ यो यस्तो हरियाली हुन्छ कि रामेछाप जिल्लाको एउटा यो घुम्न लायक होइन, भिजिट गर्न लायक ठाउँ पनि बन्दैछ। सम्पूर्णले आउनु होला, त्यही भन्नु होला होइन।
त्यही।
अनि यो मन्दिर छ नि यहाँ भिमसेन थानले चाहिँ तपाईँहरूको इच्छा आकाङ्क्षा सबै पुरा गर्छ। यसो वर पनि माग्नु होला, पिपल पनि माग्नु होला। धन्यवाद।